धेरैले साथीहरू हर्क साम्पाङमाथि चन्दा उठाउँछ अनि विकास गर्छ, चन्दाको नाममा धन्दा भनेर गाली गरिराखेको देख्छु म। र आज यी कुराहरूमा पनि केही गुनासा, केही तिता मिठा भनाइहरू आफ्नो राख्नु मन लागेको हुँदा तपाईहरूलाई सुनाउन गइरहेको छु। चन्दा उठाएर विकास गर्छ भनेर गाली गरिराखेको देख्छु, कमेन्ट गरिराखेको देख्छु, चन्दाको नाममा पैसा उठायो भनेर कुरा गरिराखेको देख्छु। यति बेला उनले फेरि दार्चुलावासीलाई खुसीको खबर दिँदैछन्, पुल निर्माण गर्दैछन्, जहाँ वर्षौँ वर्ष कति दुःख पाए होलान् त्यो पुलको अभावमा। यति बेला पुल निर्माणको लागि उहाँको कार्य अगाडि बढिरहेको छ। छिटै पुल सम्पन्न हुनेछ र दार्चुलावासीले सेवा सुविधा पनि लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने त्यो गाली गर्ने, जेपिटी कमेन्ट लेख्ने साथीहरूलाई, यदि तपाईँहरू यी कुराहरू सुन्दै हुनुहुन्छ भने तपाईँले 1000, 1 लाख, 2 लाख, 1 करोड सहयोग उठाउँछु, यो सहयोगले यो ठाउँमा विकास गर्छु भन्दै गर्दा तपाईँलाई पत्याउँछन्? तपाईँलाई सहयोग आउँछ? अथवा तपाईँलाई सहयोग गर्ने भावना जाग्छ, तपाईँको मनमा छ? त्यो एउटा खुबी हो, पावर हो, शक्ति हो। उनले मेहनत गर्दै गर्दै कमाएको इज्जत हो, प्रतिष्ठा हो। निरन्तर प्रयासपछि पाएको सफलता हो, ईश्वरले दिएको वरदान हो। यसो गर्नुपर्छ, यसो गर्छौँ हामी भन्दै गर्दा धेरैले सहयोग गर्छन् भने उहाँको कमजोरी कसरी भयो, उहाँको गल्ती कसरी भयो? सानातिना कुरा भए एउटा गाग्री दिने कुरो, एउटा किताब दिने कुरो, अथवा 2-4 हजार, 10-20 हजारका सामान दिएर हुने भए आफैले दिन्थे उहाँले। तर करोड करोडका कुरा आउँदा सहयोगबाटै राम्रो कार्य गर्ने हो। जुन आफूले गरेका कार्यबाट अरूले लाभ लिगोस्, फाइदा लिगोस्, त्यही हो सेवा, त्यही हो समाज सेवा। पैसा उठाएर विकास गरे भन्दै गर्दा हामीलाई के को चिन्ता, हामीलाई किन तनाव, हामीले किन गाली गर्नु पर्यो? कि अरूले सुविधा पाउने भए नेपाली जनताले भनेर दुःख लागेको कि हर्कले राम्रो राम्रो काम गर्दै गयो भने हर्कको पछाडि जनताहरू धेरै पछि लाग्छन् अनि चुनावमा भोट धेरैले दिन्छन् अनि त्यसपछि हर्क साम्पाङ माथिल्लो तहमा पुग्छ अनि हामीले निहुरिनुपर्छ, मान्नुपर्छ भनेर डाहा ईर्ष्या लागेको। राज्यको पैसाबाट उनले गरेनन्, आफ्नै देशको नेपालीको श्रमबाट यही देशमा पैसा बच्यो भनौँ न, श्रमबाट, विदेशीलाई पनि ठेक्का दिएर होइन, विदेशको पैसा यहाँ नेपाल भित्र्याउने कार्य गरे, जुन ऋण पनि होइन। आज राज्यले सरकारले खर्बौँ ऋण लिँदाखेरि कोही चुक्क बोल्दैन। त्यो खर्बबाट के काम भइरहेको छ, के हुन्छ, कसो हुन्छ भनेर कोही बोल्दैनन्। नदेखिएकोमा कसैले चासो नदिँदो रहेछन्, जब देखिन्छ त्यसमा चाहिँ चासो दिने, त्यहीँ खनी खुत्रो गर्न खोज्दो रहेछन् साथीहरू। अब आइन्दा त्यस्तो नगर्नुहोस्। पुल, धारा, पानी लाने खुवाउने भन्ने कुराहरूमा, हस्पिटल यस्तो यो जनताले सुख सुविधा पाउने कुरामा पैसा उठ्यो भनेर हामीले डाहा ईर्ष्या गर्नुहुन्न। पैसा उठेर के साम्पाङले अनावश्यक खर्च गरेर हिँडेका छन्? के पैसा उठाएर मोजमस्ती गरेर हिँडेका छन्? त्यो पैसाले जनताको सेवा गर्न हर दिन हर रात आफै खटिएर अगाडि बढिरहेका छन्। त्यसैले हामीले यो पैसा उठायो, चन्दा उठायो, विकास गर्यो भनेर यो सानो निच सोच राख्नु गलत हो। आजदेखिबाट छोडिदिनु होला, छोडिदिनु होला। म त कति बेला हाम्रो ठाउँ नुवाकोटमा पनि श्रम संस्कृतिका टोलीले कुनै न कुनै समाजसेवाको काम गरिदिए हुन्थ्यो भन्ने सोचिराखेको छु। अब त्यही हो, तपाईँहरूलाई थाहा नै छ। हेर्नुहोस्, गाउँठाउँका मान्छे सहरमा छिरे, सहरका मान्छे तालपरे गाउँ फर्केनन्, तालपरे विदेश छिरे, विदेशबाट कोही आए कोही आएनन्, विदेशमै पलायन भए। सहरमा पैसा कमाउनेहरू धनीमानी बने, यहीँ घरहरू बनाए, यताउति यहीँ पैसा खर्च गरिराखे, आफ्नो गाउँ भुलिराखे। गाउँमा केही पनि छैन, गाउँमा सुख सुविधा खासै छैन। हो, ती सुख सुविधा दिनको लागि धरानबाट धरान बनाएर अब नेपालभरि नै बनाउँछु, नेपाली सम्पूर्ण जनतालाई खुसी बनाउँछु भनेर आएका साम्पाङलाई हामीले यताउति उहाँको मन मर्ने कुराहरू नगरौँ। भोलिको दिनमा सक्नुहुन्छ भने तपाईँहरू पनि हर्क साम्पाङ जस्तै बन्नुहोला। लाखौँ लाख करोडौँ जनता साम्पाङ जस्तै बन्नुपर्छ, उहाँको जस्तै उदार दिल भएको मान्छे बन्नुपर्छ। तब मात्र देशको जनताको विकास हुन्छ, हाम्रो देशले न्याय पाउँछ, शान्ति हुनेछ। आज हजारौँ हजारौँ जनतालाई श्रममा लगाएर देश विकासको कार्यमा अगाडि बढाएर साम्पाङले रचेका नाम तिमीहरूले फोकटमा मेटाएर मेटिन्न, तिमीहरूका गालीले त्यो नाम मेटिन्न। जन्मिसकेपछि एक दिन मर्नुपर्छ भनेर बुझेका मान्छेले, जसको मनमा पाप होइन धर्म हुन्छ, जसलाई ईश्वरीय वरदान हुन्छ, उनीहरूले कहिले पनि लोभ, लालच, घमण्ड, डाह, ईर्ष्या गर्दैनन्। कति सक्छ आफूले यो माटोमा केही न केही गरेर जाउँ, केही न केही दिउँ माटोलाई। जब माटोलाई दिइन्छ तब नेपालको भविष्य बन्छ, जनताको भविष्य बन्छ। तपाईँहरू आनन्दले ओछ्यानमा लडेर वाइफाई, फेसबुकमा मोबाइल हेरेर मात्र बसेर फेक आइडी बनाएर नाना थरी लेखेर ठुलो पुरुषार्थ गरेँ भन्ने सोच्नु भएको छ भने किमार्थ नसोच्नु होला। आजैदेखिबाट त्याग्नुहोस् ती गलत बानीहरू। पैसा खाएर गलत लेख्ने बानी छ भने पनि छोडिदिनुहोस् ती पैसा कागज लिनलाई। बरु राम्रो कार्य कसरी गर्ने, के गरी गर्ने, के गरी गर्दा हामी उँभो लाग्छौँ, के चाहिँ राम्रो के चाहिँ नराम्रो छुट्याउन हामीसँग सल्लाह लिनको लागि हामीलाई सम्पर्क गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। रूपक पाण्डे मेरो फेसबुक नाम, म्यासेज गर्नुहोला, हामी सिकाउँला, हामी दिउँला आइडिया।
नेपालको सिस्टम, नेपालको नीति, नेपालको नियम सबै जनताले साम्पाङको जस्तै सोचिदिने हो भने, सोचिदिएको भइदिए अहिले यो लडाइँ झैझगडा अशान्ति आन्दोलन केही पनि हुन्थेन। चारैतिर विकास, हाम्रो सानो देश विकास गर्नलाई धेरै समय लाग्दैन, मात्र देशको सिस्टम नीति नियम राम्रो बलियो र जनता सुध्रे बुझे भने 5-6 महिना वर्ष दिनमा काया पलट हुन्छ, धेरै गाह्रै छैन। करोडौँ जनता बाहिर छन्, विदेशबाट खर्बौँ नेपालमा आउँछ महिना दुई महिनामा। पैसा घुमाएर विकास गर्ने रणनीति हामीलाई चाहिएको हो। त्यसैले अबका दिनदेखि बुझ्नुहोला साथी हो, अब बुझौँ, जुटौँ, एकजुट बनौँ, देश विकास गरौँ, हाम्रो देश नेपाल पनि विकसित बनाऊ। जहिले पनि कति गरिबी भनेर बस्नु, गरिबी गरिबी गरिबीको लाइनमा राखेको होला सायद नेपाललाई अझै पनि, तर हामी गरिब छैनौँ। बुझ्न सक्यौँ भने नेपाली जनता पनि धनी छ, धनी छ। सोच धनी बनाउनुहोस्, गरिब सोच नबनाउनुहोस्। आजैदेखिबाट तुयाइदिनुहोस् ती गरिब सोच। कसरी धनी, के गरी धनी, के गर्नुपर्छ, के गर्दा राम्रो, के बोल्दा राम्रो, के लेख्दा राम्रो, के गर्ने, यताउति सबै कुरा तपाईँ हामीले गम्भीर भएर सोच्नुपर्छ। ए एउटा मान्छे मन परेको छ आफूलाई भने त्यो मान्छेलाई टप लाग्यो भने त्यो अर्को मान्छेलाई कराउने, लेख्ने, बोल्ने, अपशब्द नाना थरी अश्लील जेपिटी त्यो नसोच्नु होला। जो जो भए नि साँच्चीकै तपाईँ नेपाली जनता हो भने, तपाईँ नेपाली माटोमै जन्मिएको हो भने, नेपाली नै तपाईँहरूको बाउआमा भएको हो भने, जो जो नेपालीले नेपाल र नेपाली जनताको लागि राम्रो काम गर्छु भन्छ, मिठो वचन बोल्छ, मागेर होस्, सहयोग मागेर होस्, चाहेर चाहे जसरी हुन्छ लेखेर होस्, राम्रो गर्दाखेरि हामीले सक्छौँ भने हामी पनि साथ सपोर्ट दिउँ, नसके ताली बजाउँ, हौसला दिउँ। के थाहा आज दार्चुलामा पुल बनाएर सुख सुविधा दार्चुलावासीले पाउँदैछन्, हिजो धरान भनेर धरानका वासीले पानी खाँदैछन्, भोलि तपाईँहरूको जिल्लाले पनि केही न केही सुविधा पाउनेछ कि, हामीले पाउनेछौँ कि, अथवा पाउनु पर्ने बनाउँछन् कि, त्यसमा जाउँ न। सांसद बनिसकेका छन्, अब बिस्तारै त्योभन्दा माथि पुऱ्यायो भने गर्छु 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 गफै बेचेर र जितेर माथि पुगेकाले झुकाए, अनेक दुःख पाए नेपाली जनताले भने गर्छु गरिरहेकाले जित्यो भने त भोलिको दिनमा छुट्टै हुन्छ, स्वर्ग बन्न नि सक्छ नेपाल है। स्वर्ग भएको हेर्न चाहनुहुन्छ भने गरेका र गर्छु भन्ने माथि विश्वास गर्न पर्यो, हेर्न पर्यो। जसले दिनरात नभनी जनतासँगै मिसिएर ढुङ्गा मुढा बोक्दै बोक्दै लाए शक्ति गरे, अझ गर्दैछन्, गर्नुपर्छ भनेर अगाडि बढिरहेका छन्। हेरौँ, छुट्टै मजा स्वर्ग बन्न सक्छ हाम्रो नेपाल पनि। सबैमा श्रम गर्नुपर्छ भन्ने सोच आयो भने, तर राम्रो र नराम्रो हुन्छ है श्रम काम पनि। राम्रो काम गर्दाखेरि त भोलिको दिनमा हेर्न मजा हुन्छ नि, होइन र? ल अहिलेलाई यति, बाँकी कुरा नमरी बाँचे कालले साँचे अर्को दिनमा सुनाउला।